Guys, welcome to my new vlog. आज चाहिँ यत्तिकै यसो अब अहिले चाहिँ कोदोको बिउ राख्नलाई खन्न जाने हो। अनि आज चाहिँ मौसम यस्तो भइरहेको छ कि अरू बेला चाहिँ कस्तो हुन्छ थाहा भएन। अनि अरू बेला चाहिँ यसरी चर्को लाउँथ्यो कि घाम यतिखेर, अहिले चाहिँ पानी पर्न लागिरहेको छ यतिखेर चाहिँ। त्यही हो साथीहरू। अनि अहिले चाहिँ कोदोको बिउ राख्नको लागि चाहिँ म र मम्मी जानुहुन्छ। अनि म र मम्मी जान्छ। अनि त्यो साथीहरू, मम्मी चाहिँ अहिले च्याउ खोज्नु जानुभयो, अहिले कति लिएर आउनुहुन्छ थाहा भएन। अघि नै पनि च्याउ लिएर आउनु भएको रहेछ। अनि म अहिले देखाउँछु च्याउ चाहिँ। अनि अहिले चाहिँ म मात्रै छ घरमा। अनि भाइहरू चाहिँ अहिले स्कुल गएको छ। अनि हजुरआमा चाहिँ घाँस काट्न जानुभएको छ। अहिले चाहिँ म घरमा एक्लै छु, खानासाना खाएर यत्तिकै बसिरहेको। अनि यो साथीहरू गाउँघरको यस्तै हो, रमाइलो भइरहेको छ। एकछिन म च्याउ देखाउन जान्छु कि मम्मीले कता राख्नु भएको छ मलाई पनि थाहा छैन। अनि आज चाहिँ मैले घरमा बसेर यसो भ्लग बनाइदिएको। च्याउ कहाँ राख्नुभएछ मम्मीले? यो चाहिँ जाँड राख्ने यो छ्याङ हो, यहाँ नि छैन। यो चाहिँ छ्याङ है साथीहरू। ए ओ my God, च्याउ त यहाँ रहेछ। ल है साथीहरू, यो चाहिँ च्याउ हो, बिहान मम्मीले ल्याउनु भएको। अनि यो चाहिँ टमाटर, यो आलु भयो। अनि च्याउ चाहिँ यस्तो हुन्छ कि गाउँघरको च्याउ, जङ्गल च्याउ यस्तो मिठो हुन्छ कि मासु जस्तै हुन्छ यो च्याउ चाहिँ। भर्खर निक्लिया रहेछ। अनि हिजो होइन, भोलि गएको भए ट्याक्कै ठिक्क टाइममा मिल्थ्यो होला कि, ट्याक्कै ठुल्ठुलो हुन्थ्यो होला। अनि साथीहरू, अनि आजको भिडियो चाहिँ, आजको भ्लग चाहिँ धेरै लामो बनाउँदैन, यति छोटो मात्रै हो। अनि के कस्तो हुन्छ, अनि नराम्रो भएमा कमेन्ट गरिदिनु होला, राम्रो भयो नि नभए नि होइन साथीहरू। आज चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, मेरो मोबाइल फुटेको छ, त्यही भएर मम्मीले गाली गर्छ कि भनेर अलिकति डर लागिरहेछ। त्यही भएर अहिले चाहिँ अगाडि मात्रै फर्काएर म भ्लग बनाउँछु, मतिर फर्काउँदैन, के भन्नु मम्मीले नदेख्ने गरी म फर्काउँछु। त्यही भएर म अलिकति डर लागिरहेछ कि मोबाइल फुटेको चाहिँ अस्ति नै हो, त्यही भएर मैले नभनेको कि। हो त्यही हो साथीहरू, अब भन्यो भने त गाली कराउनुहुन्छ नि त, त्यही भएर मलाई अलिकति डर लागेको छ। अनि यो चाहिँ हाम्रो डल्ले खुर्सानी यहाँ सुकाइराखेको छ। अनि यो साथीहरू, अनि हाम्रो आँप हेर्न चाहन्छु भने म देखाइदिन्छु। आँप चाहिँ यो मेरो दाइले रोप्नु भएको कि यो आँप चाहिँ यस्तो ठुलो ठुलो भइदियो। अब एकछिनपछि पाक्छ होला कि साथीहरू। आँपको रुख चाहिँ यही हो। म आँप देखाउँछु, आँप चाहिँ यही हो। यहाँ एउटा, अनि उता नि त्यहाँ झुन्डेको छ त्यहाँनिर। अनि यहाँ माथि नि दुइटा छ, यहाँ एउटा, अनि यहाँ नि रहेछ। अनि ओ उता उता पर पर नि यता यता नि रहेछ कि साथीहरू। अनि यता हाम्रो भाइले पालेको चरा नि देखाउँछु कि म। त्यो चरा चाहिँ, त्यो चराको नाम चाहिँ उल्लु हो कि उल्लु। हेर्नु यस्तो दामी हो कि उल्लु चाहिँ, यस्तो दामी छ। ओए यसलाई खाना खोजेर रहेछ। ओ my God, यस्तो दामी हो कि होइन। भाइले अब छोट भन्ने परेको कि के भन्छ, खालि कराएको कराइ कराएको कराइ गर्छ। अनि यस्तो आएर खुवाउँदा पनि खालि कराएको कराइ गर्छ क्या। त्यही भएर अहिले चाहिँ एकैचोटि अब कोदो खन्ने बेलामा भेटौँला। खानासाना खाएर भेटिसक्यो होइन साथीहरू। अब कोदोको बिउ राख्न जाने भनेको मम्मीले पर्दैन, तिमी मारा जाऊ भने भन्नुभएको छ। त्यही भएर अब चाहिँ म गोरु छोड्न लाग्यो गोठालो जानु पठाउनु भयो मम्मीले। अनि मम्मी चाहिँ त्यताबाट आइसक्नु भइसकेको होइन। अनि च्याउ कि अघिनाको भन्दा अघिनाको जति नै ल्याउनु भएको रहेछ कि, अघिना चाहिँ यहाँ नाङ्लोमा थियो होइन साथीहरू। अनि अहिले चाहिँ यता बाटामा हालेर राख्नु भएको रहेछ। अनि बिहानको र अघिनाको गर्दाखेरि अहिले चाहिँ अलि नै धेरै भएको छ कि भएको छ। यता देख्न सक्नुहुन्छ है, यति नै हो कि यस्तो दामी हुन्छ कि एकदम बवाल हुन्छ कि यो यसको तरकारी चाहिँ होइन। गोठालो गएपछि म त्यसमै भेटौँला साथीहरू। अहिले चाहिँ भन्नुपर्दा मैले चाहिँ अहिले गाई गोरु छोडिसकेको छ। अनि अहिले चाहिँ अब के कस्तो हुन्छ अनि त्यही हो साथीहरू।
म चाहिँ छोटो मिठो भयो भने यस्तो भ्लग बनाउँदैछु कि। यता चाहिँ गाई गोरु छ, यही हो गाई गोरुहरू। यही हो। उताको चाहिँ मम्मी हुनुहुन्छ त्यता चाहिँ। यही हो यसो गाउँघरको गाई गोरु यस्तै हो कि, चराउनु पर्छ कि गाउँघरमा बसेपछि। यस्तो यो रातो गोरु, यो सिन्द्रे गोरु, त्यो चाहिँ काली हो कि। यो गोरु चाहिँ खालि यस्तै हो। गाइज, अनि मेरो चाहिँ यो आजको भ्लग चाहिँ कस्तो लाग्छ कमेन्ट गरिदिनु होला सबैजनाले। अनि मेरो युट्युब च्यानल चाहिँ मैले भर्खर खोलेको के, न्यू खोलेको, लगभग एक महिना अलि भएको छैन मैले यो च्यानल खोलेको। अब एक महिना पुग्न लागिसक्यो कि यो च्यानल खोलेको। अनि सबैले माया गरेर साथ सपोर्ट गरिदिनु होला, म यही भन्न चाहन्छु। अनि आज चाहिँ गोठालो गएको चाहिँ म भ्लग बनाउँदैछु कि। अघि नै चाहिँ उता कोदोको बिउ राखेको त्यो बनाउने भन्ने बनाएको चाहिँ हो खास चाहिँ। अनि अहिले चाहिँ म गोठालो जानु पऱ्यो कि, त्यही भएर साथीहरू। अनि मेरो मम्मी चाहिँ उहाँ उता उहाँ बोकेर जानुभएको कि होइन साथीहरू। अनि के भन्छु भन्दाखेरि अब म कता लान्छु म सबैले देखाउँछु, गाई गोरुहरू चराउने ठाउँ म सब देखाउँछु कि होइन। ल साथीहरू, अनि तपाईँहरूको को को गाउँले हुनुहुन्छ अनि उहाँहरूलाई पनि म यो देखाउन चाहन्छु। तपाईँहरू पनि यसरी नै गाई गोरु पाल्नु भएको छ भने हजुर तपाईँहरू पनि यसरी नै जानुहुन्छ होला गोठालो होइन। रमाइलो हुन्छ कि गोठालो जान पनि होइन साथीहरू। अनि अलि पहिला पहिला त्यस्तो साथीहरू हुँदाखेरि त एकदम रमाइलो हुन्थ्यो कि, बिहानै छोड्थ्यो बेलुका लिएर आउँथ्यो कि डाइरेक्ट। अनि आजकल चाहिँ म एक्लै छु, त्यही भएर अलिकति अलि नरमाइलो भइरहेछ होइन साथीहरू, एक्लै चराउनु पर्दाखेरि। ल यही हो साथीहरू, अहिले पछि भेटौँला। ल अहिले साथीहरू, अहिले चाहिँ म फाइनली कहाँ आइपुगेँ भन्दाखेरि गोरु चराउने ठाउँमा आइपुगिसकेँ कि। यता चराइसकेको उताबाट चराइदिएको छु, यहाँ माथिबाट यता टक्क लगाएर यता चराइदिइसक्यो होइन। अब म चाहिँ कहाँ जान्छु भन्दाखेरि मेरो ल ठिक यहाँ अब म कहाँ जान्छु भन्दाखेरि वहाँ पर हो त्यो सेतो ठाँट देखेको छु नि, हो त्यो ठाउँमा जान्छु कि म एकछिनपछि। नै भने अहिले फेरि गोरु भाग्छ कि, यता गइदियो भने फेरि मकै सत्यानाश गरिदिन्छ कि होइन। हाम्रो गोरु चाहिँ अलि चोर छ कि, त्यही भएर यत्तिकै छोडेर जानु त भएन होइन साथीहरू। अनि यो अब के भन्नु त र होइन, आजको दिनहरू यस्तै भइरहेछ। अब पानी पर्ला कि जस्तो भइरहेछ आज नि होइन साथीहरू। अनि के भन्छु भन्दाखेरि म चाहिँ अब भोलि नि भोलि फेरि कता जाने होला भन्दाखेरि अब राजकुमार साथीलाई कता जाऊँ भन्नु, आँप टिप्न जाऊँ भन्नु पऱ्यो कि होइन। अब आँप टिप्न गएर यस्तो पाकेको पाकेको लिएर आउनु यस्तो मिठो हो कि उम्सीतिरको आँप होइन। त्यही हो साथीहरू, आँप चाहिँ खानुपर्छ कि अहिले चाहिँ आँपको सिजन हो, अनि एकदम खानुपर्छ कि। हुन त फेरि धेरै खान पनि हुँदैन कि, धेरै खायो भने फेरि गर्मी हुन्छ। अनि म चाहिँ अहिले जान्छु, अनि भोलि चाहिँ त्यतै जानुपर्छ जस्तो त्यस्तै सोच गरिरहेको छु मैले चाहिँ। अनि गोरुहरू चाहिँ त्यहाँ चरिरहेको छ कि होइन। अब म गोरु देखाउँछु कहाँ छ भन्दाखेरि ऊ त्यहाँ पारी हो कि दुईवटा तिनवटा। अनि म चाहिँ यता बस्ने ठाउँमा आएको कि, अनि एकछिन बसेर अनि यता हेर्न आउनुपर्छ कि। अहिले फेरि मकै बारीमा गयो भने फेरि सत्यानाश हो कि, हाम्रो गोरु फेरि अलिक चोर छ, त्यही भएर अलि यतिकै छोड्नु हुँदैन कि, त्यही हो साथीहरू होइन। अनि यो ठाँटीमा चाहिँ बस्नुपर्छ क्या आनन्द। अनि त्यो हाम्रो एउटा सिरियल भन्दा नि एउटा कमेडीवाला एउटा भिडियो बनाउँदै थियो कि हामीले 3-4वटा हाल्दै थियो त्यहाँ, यस्तो भ्युजहरू अनि सब्सक्राइबहरू पनि जाँदै थियो कि। अनि मेरो फोन फेरि यो नयाँ न्यू फोन लिएपछि अनि त्यो पुरानो फोन फेरि दाइलाई दिनुभएको, अनि दाइले फेरि सबै रिसेट हानिदिनु भएछ कि। अनि त्यही भएर मेरो त्यो मोबाइलमा नि थियो कि त्यो च्यानल चाहिँ होइन। अनि त्यो च्यानलले गर्दाखेरि अलि हाम्रो भिडियोहरू हाल्न पनि पाएन। अनि कहिले चाहिँ यस्तो हाल्न पनि अलि साथीहरू नभयो भने के स्कुल जानुपर्छ अनि छुट्टी नभएसम्म अनि गर्नै पाउँदैन कि, एकैचोटि कि शुक्रबार कि भने शनिबार त्यही दिन हो कि। अनि त्यस्तो गर्दाखेरि अनि त्यो च्यानलको नाम चाहिँ ल्याङ्ग्री बोयस थियो, ल्याङ्ग्री बोयस नै हो होइन। म चाहिँ अहिले यता ठाँटीमा आइपुगिसकेको। अनि यो चाहिँ हाम्रो भलिबल खेल्ने ग्राउन्ड नै छ कि यहाँ मुनि चाहिँ, यो चाहिँ हाम्रो भलिबल खेल्ने ग्राउन्ड हो। बल चाहिँ नभएर हो कि बल सल कता हराएछ हराएछ, त्यही भएर अलि खेल्नु नपाएर अनि यस्तो सब यस्तो भइभ्यो कि। यता अब एकछिनपछि झार निक्लिसक्यो, ऊ त्यता झार निक्लिसकेको छ होइन। अनि यता यता अनि हेर्नुहोस् त, अनि यही हो साथीहरू। अनि म चाहिँ अहिले के देखाउँछु भन्दाखेरि तपाईँ अब सबैले त्यो कमेडी भाइरलवाला त्यो ममता थापालाई चिन्नुभयो होला नि होइन। उहाँको घर चाहिँ ऊ त्यहाँ पारी कि यहाँ पारी त्यो देखेको छ नि, हो त्यही हो त्यो ममताको घर होइन, ममता दिदी घर। अनि मेरो घर चाहिँ उता पारी हो कि। अनि त्यो दिदीले नि यसो गयो भने यसो हुन्छ नि त। अब अस्ति चाहिँ त्यता माछा मार्न गएको, ममता दिदीले बोलाउनु भएर अनि रमाइलो जे होस् रमाइलो पनि भयो। अनि ममता दिदी अनि रूपा दिदीलाई पनि भेट्नुभयो कि होइन। अनि एकदम रमाइलो भएको थियो। अब मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ। अनि अहिले चाहिँ होइन, अहिलेको समयमा चाहिँ यस्तो रोपाइँहरू चलिरहेछ कि खेतहरू रोप्नको लागि होइन। अनि त्यस्तो चलिरह नै भने अनि म चाहिँ त्यता ममता दिदीसँग यसो भ्लग बनाएर यसो अलिकति ममतालाई देखाइदिउँ भन्ने सोच थियो होइन साथीहरू। अनि त्यो यो साथीहरू अहिले चाहिँ यता घरतिर पनि अलिकति बिजी छु, त्यही भएर म जान पनि पाएन। अनि कहिले कता कहिले कता हुन्छ कि, त्यही भएर जान पनि पाएन। म एक दिन न एक दिन चाहिँ जान्छु कि होइन त्यो भ्लग बनाउनलाई एउटा ममता दिदीसँग। अनि म भेटेर पनि म सबलाई देखाउँछु। अहिले चाहिँ अब एकछिनपछि भेटौँ। अहिले चाहिँ म यहाँ माथि आइसकेको छ गाइज। अनि हाम्रो गोरु चाहिँ खालि भागेको भागेको गऱ्यो कि अहिले चाहिँ, त्यही भएर यता मास्टर आइपुगेको छ। अब तलतिर लगाइदिन्छु गोरु चाहिँ होइन साथीहरू। टक्क लगाएर भ्लग बनाउँदाखेरि आँप खाएको थिइनँ, हो यही रुखको कि, यही रुखको चाहिँ गोरु खालि यस्तै गर्छ क्या, झ्याउ लाग्छ हो फर्क्यो खालि यस्तो गर्छ क्या। अनि गोरुहरू गाईहरू चराउनु झ्याउ लाग्छ कि, रमाइलो त रमाइलो हुन्छ हो। फेरि यस्तै हो कि यिनीहरू चाहिँ। म त हानिदिने फेरि झ्याम कि झ्याम लाएर साथीहरू। सिन्द्रे यहाँ के ल हेर्नुहोस् त गाई, जहिले यस्तो गर्छ कि गोरुहरू चाहिँ। ल म यहाँबाट तलतिर लगाइदिन्छु होइन साथीहरू। यताबाट चाहिँ भ्यू यस्तो दामी देख्छु कि बिहान बिहान आयो भने चाहिँ यस्तो दामी देख्छु कि। हेर्नुहोस् त यता वरिपरि होइन यस्तो दामी देखिरहेको छ कि यो भ्यूहरू चाहिँ होइन साथीहरू। अब म चाहिँ यता आँप खोज्नु जान्छु कि, आँप खान पऱ्यो, मलाई नि आँप खानु मन लाग्छ होइन साथीहरू। अब यता आँप खोज्न पऱ्यो, छ कि छैन आँप चाहिँ होइन। योबाट त देखेँ तर पाकेको कि काँचो थाहा भएन। साथीहरू आँप खान आएको अस्ति त्यो त अरूले खाइसक्यो, सबै खाइसकेको छ अरूले होइन साथीहरू। अब त आँप चाहिँ खान पाउँदैन जस्तो छ, सबै खाइसकेको छ होइन साथीहरू। ए साथीहरू अहिले चाहिँ म बिस्तारै बिस्तारै घर लागेको होइन। अहिले चाहिँ मौसम घाम लागिरहेको छ होइन। अघि नै त पानी पर्ला जस्तो भइरहेको थियो कि, अहिले चाहिँ घाम लागिसक्यो होइन साथीहरू। अब घर पुगेर अनि टक्क लगाएर नुहाउने हो कि नुहाउने हो। यस्तो गर्मी भइरह्यो अनि कपडाहरू पनि यस्तो फोहोर भइरह्यो कि सेतो कपडा यस्तो रातो भयो कि यस्तो हेर्नुहोस् त होइन साथीहरू। यस्तो कपाल पनि अहिले त लामो भइसक्यो पहिलाको भन्दा नि होइन। त अहिले टुप्पोमा माथि माथि बाँध्यो भने त कस्तो लामो भएर पनि हो कि के के हो कि यस्तो छोटो भएको जस्तो लाग्छ कि होइन साथीहरू। अब चाहिँ अब म बिस्तारै बिस्तारै घर लाग्छु अनि त्यसपछि डाइरेक्ट कहाँ भेट्छु भन्दा नुहाउन सकेर है। हेलो गाइज, भन्नुपर्दाखेरि चाहिँ म चाहिँ नुहाएर नि भ्याइसकेँ होइन साथीहरू। अनि म चाहिँ अहिले नुहाएर पनि भ्याइसकेँ। यता भाइ नुहाउन लाएर रहेछ अनि आँप पनि लिएर आएर रहेछ कि भाइहरूले। अहिले एकछिनपछि खानुपर्छ। यस्तो दामी हो कि अब नुहाउन लगाइरहेको के साबुन त्यही माथि राखेँ, दुई स्याम्पू ल्याइदिने होइन, तँ आफै झिकेर उस गर, म यहाँ ल्याइदिन्छु।
साबुन एउटा स्याम्पू भ्याएको।
के त्यही राख। अनि होइन साथीहरू, अब भिडियो अन्तिम चाहिँ अब यसमै बनाउनु पर्छ भ्लग चाहिँ। अनि स्याम्पू चाहिँ यहाँ छ, अनि भाइ नआउनेहरू के ला ओ त्यही कोठीमा झुन्डे है। अनि होइन साथीहरू, आँप कहाँ राखेको छ त्यसले? अनि साथीहरू आँप चाहिँ यत्रो हो कि म बाहिर लगेर देखाउँछु होइन साथीहरू। त्यो रातो रातो हो कि पहेँलो पहेँलो होइन साथीहरू, आँप पिस देख्न सक्नुहुन्छ। त्यो माइथान डाँडाको कताको त यस्तो दामी हो कि बाल चाहिँ यत्रो भयो होइन, यत्रो भयो बाल होइन। मेरो सबै अनुहार सबै ढाकिया क्या होइन, त्यो पछाडिदेखि अगाडिसम्म होइन साथीहरू। अहिले बेलुका चाहिँ आँप खानुपर्छ कि, अहिले चाहिँ नखाऊँ होला। ल अहिले धोएर राख है। अनि म चाहिँ यो साथीहरू अब बस्नु जानुपर्छ। अनि च्याउ चाहिँ च्याउनी यत्रो हो कि यहाँ भित्र आएपछि क्यामेरा चाहिँ अलिक किरमिर देखेर रहेछ कि। यही हो साथीहरू भन्नु पर्यो, यही यति नै हो साथीहरू। अब आजको दिनहरू यस्तै भइसक्यो होइन। के कस्तो लाग्यो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला होइन। अनि के भन्न चाहन्छु भन्दाखेरि मेरो युट्युब च्यानललाई सबैजनाले माया गरेर साथ सपोर्ट गरिदिनु होला। अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि आजको भिडियो यति नै अन्तिम, बाई बाई। नेक्स्ट भिडियो अर्कोचोटि आउँछ ल, बाई बाई, thank.